धेरैजना मान्छेहरूलाई भेट्नेवाला छु आफ्नो हाम्रो बिचमा चाहिँ कला अनि
सम्झिने हो। यो टोपी पुग्नु पर्ने छ हौ।
हेलो साथीहरू, welcome back to my new video अनि welcome back to my YouTube channel. आज धेरै समयपछि मैले भिडियो बनाउँदैछु अनि आज चाहिँ स्पेसल भिडियो छ मेरो, त्यही भएर बनाउँदैछु। अनि यहाँ हामी चाहिँ दुईजना आज पारी जाँदैछौँ।
भयो कि भएन भिडियो चाहिँ?
ठाडो भिडियो बनिरहेको छ नि मेरो। अनि हामी चाहिँ आज पारी जाँदैछौँ चौकी डाँडा पारी, मेरो माइत। माइत त के भन्ने अब, माइत गाउँ। अब मम्मीहरू हुनुहुन्न, मामाहरू मात्रै हुनुहुन्छ। अब मामाले जाऊ भन्दा नि भयो। सो उता जाँदैछौँ। अनि अहिले मलाई खासै बनाउनु चाहिँ थिइनँ होला, आज मलाई भ्लग बनाउने मुडै छैन, धेरै भयो नबनाएको, अनि अल्छी लाग्नु थाल्यो। अनि आज चाहिँ किन बनाएको भने यहाँ देख्न सक्नुहुन्छ पछाडि बाटो, हाम्रो बाटो चाहिँ यहाँ कति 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 वर्षपछि चाहिँ यतिको भिलिलो भएको रहेछ।
यो
त्यो पनि अप्ठ्यारो आउनु थाल्यो के त। Oh my God. के भन्दै थियो, यस्तो रहेछ
बाटो चाहिँ प्रशंसा गर्न आँटिरहेको थिएँ, फेरि यो यस्तो बाटो भेटेको पो अनि चुप लागेँ। कहाँ थियो भन्ने भयो अनि मन त
यो रातो माटोमा साथीहरू लास्टै चिप्लिन्छ, लास्टै। ए यहाँसम्म मात्रै बनाएको रहेछ नि, अब यहाँदेखि बनाउनै बाँकी रहेछ। के गर्नु र, मजाले देखाउनु पाइनँ। माथिको चाहिँ सजिलो थियो, त्यस भिली थियो। अनि यता चाहिँ अब बनाउनै बाँकी रहेछ। अनि सो त्यही हो साथीहरू, अनि अब हामी पारी जाँदैछौँ। यो बाटै राम्रो देखेर खास मैले भिडियो चाहिँ बनाउँदै थिएँ, अनि भरे त भिडियो नि बनाउनु थालेँ, बाटो नि सफा भयो।
अब हेरौँ यो उँधोको बाटो चाहिँ कस्तो छ।
ट्याक्सी होइन गाइस,
यहाँ रहेछ मिल, धानको मिल, घर पनि भएको।
यहाँ हाम्रो विनोदलाई नै पिसेर लानुपर्ने छ, साह्रै छाडा भएको यहाँ पिसेर लानु पर्यो अनि चाहिँ राम्रो हुन्छ कि। हामी आज चाहिँ धेरैजना मान्छेहरूलाई भेट्नेवाला छौँ आफ्नो गाउँमा गएपछि त होइन, जो भेट्यो नि स्पेसल लागिहाल्छ। अनि आज हामी सुरुमा चाहिँ विष्णु मिसलाई भेट्नेवाला छौँ गाइस। गो त विष्णु मिस, म तपाईँहरूलाई देखाउँछु है त।
यस्तो बाटो छ अनि फेरि बल गरेर खुट्टाले थिच्नु पर्ने हुन्छ कि त, त्यो भएपछि ब्रेक फुस्किजान्छ यो गाडी।
यो बाटो अब हाम्रो त ब्रेक त धेरै पुग्यो त यहाँ। अनि अर्को कुरा चाहिँ साथीहरू, यहाँ हामी अलिक तलै झरिसक्यौँ। अनि अहिले यो बाइकको साइज पनि बढाएको, बाइक के भन्नु मैले, बाटोको साइज पनि बढाएको रहेछ साथीहरू। पहिला त अब दुईपट्टिबाट, जस्तै अब यताबाट एउटा, यताबाट एउटा अनि उताबाट एउटा ट्याक्सी आयो भने पनि अलिक गाह्रो गाह्रो पर्थ्यो नि त, उयो पस्नु ठाउँ ठाउँ मात्रै हुन्थ्यो त्यो, अब यसरी यताउता जाने भएको होइन। अनि अहिले चाहिँ त्यो यसको साइज पनि बढाएको रहेछ, यहाँ देख्न सक्नुहुन्छ पछाडि। अनि अब यसलाई चाहिँ ठुलो बाटो बनाएको रहेछ, जे होस् सजिलो बाटो। अनि तर यो बाटो चाहिँ साथीहरू यत्तिको राम्रो चिल्लो भनेको चाहिँ हिउँदोमा मात्रै हो। बर्खा लागेपछि यो बाटोमा गाडी बाइक पिटिक्कै हिँड्दैन बर्खाभरिमा। लास्टै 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 यो बाटो चाहिँ बक्स ए के भन्छ गाडिन्छ, गाडिन्छ मतलब कस्तो भन्नु, त्यो माटो बग्छ पुरै, माटो बगेर अनि बाटो चिप्लो पनि हुन्छ। अनि चिप्लो त छँदैछ, अनि चिप्लो सँगसँगै अनि यो बाटो गाडिन्छ क्या, गाडीहरू सबै गाडिन्छ। अनि त्यही भएर यहाँ यो बाटोमा बर्खामा चाहिँ गाडी चल्दैन। अब यतिको लागि भए पनि ठुलो त केही गरेको हो र, त्यही पनि यति गरेछ। अनि अब खुसी लाग्यो। जे होस् अब हाम्रै पालामा चाहिँ यो बाटो चाहिँ पक्की बनिसक्छ कि पिच बनिसक्छ कि भन्ने ठुलो आशा राखेका छौँ। सानो अब अहिले 21 वर्षको उमेर भइसक्यो लगभग। हामी यो बाटो पैदल हिँड्न थालेको कति वर्षको उमेरदेखि भने पछाडि 11, 12, 13 वर्षको उमेरदेखि हिँडेको। अनि त्यति बेला अब रहर लाग्थ्यो बजार जानु, 500 पैसा बोकेर खातबारी बजार डुलेर आइन्थ्यो साथीहरू। अहिले त 5000ले पनि केही हुँदैन होइन। अनि सो त्यो बेलादेखिको यो बेलासम्म अब लगभग कति वर्ष भयो भनेपछि 10-11 वर्ष त भयो नि त। अनि त्यस्तै त्यस्तै समथिङ हामीले थाहा पाउँदादेखि नै, अब त्योभन्दा अगाडि कति वर्ष अगाडिदेखि अब यो बाटो यस्तोको यस्तै, अलि हात लागेर के साह्रो यस्तो त यस्तै थियो। अनि अहिले चाहिँ थोरै परिवर्तन गराउँदै रहेछ, खुसी लाग्यो। जे होस् योभन्दा राम्रो होस्, अझै राम्रो बनाउनुहोस् हाम्रो बाटोलाई, हाम्रो पारी जाने बाटोलाई। यो चाहिँ हाम्रो हेला बेसी है साथीहरू, यो चाहिँ हेला बेसी। अनि हामी जानुपर्ने चाहिँ ऊ तल त्यो डाँडादेखि पनि तल पुल अरुण खोला छ। अनि त्यो अरुण खोला तर चाहिँ यो पारी देखिएको रोड हुँदै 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 यता यता ऊ पर पुगेर माथि चढ्नुपर्ने छ साथीहरू। हेर्नुहोस् बाटो चाहिँ हाम्रो यस्तो छ, के गर्नु र। अनि यो चाहिँ हाम्रो अरुण खोला, अनि पुल पारी तर्ने। अनि यहाँ बाटोको अवस्था चाहिँ यस्तो छ है। हामी चाहिँ यो बाटो नहिँडेकोले यो बाटोमा त डबल त नसकिने। अनि म चाहिँ यहाँ बाइकबाट उत्रेर विनोदले मात्रै लाँदै हुनुहुन्छ, मलाई चाहिँ तल पर्खिनुहुन्छ सायद। आम्मामा हेर्नु त कसरी हिँडेको मान्छे, ठुलो पहरा छ है साथीहरू यहाँ चाहिँ। अनि अब चाहिँ हामी सङ्खुवासभा र भोजपुरको सिमानामा छौँ। यो चाहिँ अब यता अहिले चाहिँ म सङ्खुवासभापट्टि छु। अनि अब यो पारी चाहिँ भोजपुर पर्छ, मेरो गाउँ, माइत गाउँ, जन्म गाउँ। अनि अरुण खोला चाहिँ त्यस्तो साथीहरू हेर्नुहोस्, यहाँबाट मजाले देखिँदैन, म तपाईँहरूलाई तलै गएर देखाउँछु। मलाई पुलमा मोबाइल निकाल्नु भनेपछि अति नै डर लाग्छ। यहाँ छु। अनि यो पुल तर चाहिँ हामी उँभो जानुपर्ने हुन्छ, पारी पारी तर्नुपर्ने हुन्छ। अनि खोला चाहिँ यता बगिरहेको छ। ए पैसा सैसा पनि छैन हौ त चढाउने, जानु। अनि चाहिँ यहाँ हामी चाहिँ यहाँ पुल तरिसक्यौँ। अनि मैले यहाँ चाहिँ भिडियो बनाइनँ किनभनेदेखि मलाई पुलमा अति नै डर लाग्छ, पुलमा डर पनि लाग्छ। अनि त्यसको साथसाथै म चाहिँ यहाँ पुलमा डर पनि लाग्छ। अनि म पुलमा बाइकमा नि चढिनँ। अनि यो फोन चाहिँ विनोदसँगै थियो, अनि त्यही भएर चाहिँ मैले भिडियो गरिनँ। अनि यहाँ चाहिँ यस्तो छ, घाम टलक्कै लागिरहेको छ। यहाँबाट हाम फालेर मरेको अरे यो ठुलो ढुङ्गाबाट मान्छे भन्थ्यो, हो कि होइन त्यस्तै सुनेको। अनि यो चाहिँ उता गइरहेको छ, यो उता चाहिँ सङ्खुवासभा भयो, हामी उताबाट आएको। अनि अहिले चाहिँ यता मामा हौ
के भन्नुहुन्छ?
ओख्रे आऊ भन्यो नि, ओख्रे आऊ भन। अब चाहिँ हामी कुलुङदेखि पनि अब उकालो लागिसक्यौँ। अनि हाम्रो चाहिँ यहाँ कुलुङमा माघे गते जहिले पनि माघेनी मेला एकदम भव्यको साथ ठुलो हुन्छ, एकदम रमाइलो हुन्छ। अनि हिजो हामी नि आउन खोजेको थियो तर आउन पाइएन, कारणवश यता नि काम परेको हुनाले। चाहिँ ठोट्नेरी पनि आइपुग्यो गाइज। हेलो हेलो भन्दै एकचोटि भन्नु न।
हेलो हेलो हेलो, एकछिन ओर्ला न यहाँ, म हेर्छु कि यहाँबाट।
ओके,
यो त गाडीले त तान्नै छ नि गर्नु।
किन नतार्ने गयो त? विष्णु मिसलाई भेट्नुपर्ने हुन्छ। अनि विष्णु मिसको चाहिँ अब के अरे स्कुल पनि छुट्टी हुन लाग्यो नि त, 3:30 भइसक्यो। अनि अब 4 बजी त छुट्टी हुन्छ। थोरै छिटो आएछौँ हौ, नत्र त ठिक्क हुन थिएछ। ठ्याक्कै छुट्टी भएपछि पुगिन्थ्यो। हिरोइन भएर हिँडेको त भएन साथीहरू। अनि यहाँ हेर्नु मेरो पछाडि के छ, यहाँ मैले क्लिप्स पनि हालेको छु। ल मेरो 100 रुपिसको क्लिप्स हो यो। अनि यसो मलाई राम्रो लागेर किनेको। अनि के गर्नु अब यस्तो कपाल छ, अब छोडेर बाँधौँ भनेदेखि राम्रो देखिँदैन। अनि यस्तो हल्का यसरी आधी चाहिँ बाँधेर अनि यसरी लगाइराखेको छु। अनि ऊ चाहिँ ऊ के के हेर्ने अरे उता गएको छ। ओ नो, देखेको छैन है साथीहरू मैले। ए यता चाहिँ रहेछ नि त राम्रो। अब चाहिँ अलिक चिसो छलिन्छ कि भनेको र पनि छलिँदैन, यहाँ अगाडि मजाले आएन यो। Let's see, टक्कै। न, हामी चाहिँ विष्णुको घर आइपुगिसक्यौँ गाइज। विष्णुको घर चाहिँ यो, विष्णु चाहिँ उता परै हुनुहुन्छ, बाजे मात्रै घरमा हुनुहुँदो रहेछ। जान्दिनँ हौ, जान्दिनँ, आउँछु। आयो, आउँछु नि। मैले भिडियो मात्रै गरेको है।
फुल।
फोटो खिच्नु, फोटो खिच्नु।
ए तिमी खिच नि त, अनि तिमी त्यता म कता आएर
मैले फाइनली हाम्रो विष्णु मिस चाहिँ उहाँ हो।
अलि उता सर त, अलि उता सर नि।
ऊ चाहिँ कला अनि उहाँ चाहिँ विष्णु मिस, मेरो मुटुको टुक्राहरू।
म चाहिँ आस्था पनि भन।
पक्रिनु त विष्णु मिसको अर्को हातले यसरी यतिकै पक्रिराख्नु न।
यहाँ हेर न यहाँको
आमामामा ठुलो फोन भयो यो, अलिक मेरो हातले पुगेन।
यो चाहिँ मलाई बोक्न मात्रै लगाएको होइन त।
मान्छेले हेर्नु त्यहाँ भिडियो भइरहेको छ कि बोक्नु मात्रै लाग्यो, तर उल्टो पक्रिरहेको रहेछ मेरो फोन त। यहाँ भिडियो नि कलाले खिच्नु उताबाट फोटो खिच्नु न, तपाईँले फोटो खिच्नु, म भिडियो गर्नु त म छँदैछु नि भन्छ अरे।
भिडियो कि फोटो खिच्न आइफोनमा चाहिँ
यहाँ हाम्रो फोटो सेसन हुँदैछ यता।
यतै राम्रो आइरहेछ।
बस मलाई भिडियो गर्नु दिइनँ।
खुट्टा अलिक यस्तो
खुट्टा चाहिँ यो लुगा चाहिँ ननिकाल न त,
अँ हौ,
हो।
कहाँ ड्रेसमा फोटो खिच्नु, त्यही भएर ज्याकेट मात्रै छ।
थोरै थोरै म पढिनँ।
अनि कस्तो चाहिँ खिच्न जाने कि जानिनँ है मैले यता
एउटा नि हामी पोजिसनै बसेकै छैनौँ, खिच न।
यहाँ हेर्न न कति राम्रो आएको चाहिँ छ।
अँ ए गरिरहेको छ।
अनि अब जति गरे नि होची नि त हो नि।
होइन हौ, यतिको त ठिकै छ।
नहस न।
कति राम्रो हौ।
भयो।
हेर्नु न।
अनि नराम्रो छ त यो।
यो कला र मेरो नि खिचिदिनु।
म पनि होचोमै बस्नु पर्यो नि।
ए विशेष त यो अल्गोमा बसेको रहेछ नि त, नत्र त म अर्कै छु अलिक।
बस्नु भएको रहेछ।
ए बस्नु भएको, म गुरुङको बुहारी हो, गुरुङको छोरी हो भने थाहा छैन?
रहेछ नि त खै।
म छेत्रीको छोरी होइन, म छेत्रीको बुहारी होइन।
म चाहिँ लुते भएर आजकल कस्तो फोटो आउँछ भने।
होइन है होइन, के भयो विष्णुलाई?
राम्रो आएको नि। कुन त
दिवा भयो। एहे, अब मेरोमा त नेट सेट भन्ने कुरो छैन।
अहिले यसमा पो छैन तँलाई थाहा छ त मेरो फोनमा तेरै फोटो हेर्नुहुन्थ्यो भन्ने।
हो त्यो त साँच्ची। ओ my God,
अघि भर्खर पनि कुरा गरेको है उतो केटीहरूसँग।
हो।
आज पनि नाच सिक्दै थियौँ कि हामी।
ए कहाँ लानुलाई हो?
सम्झना आइरहेको हुन्थ्यो नि नाच सिक्ने बेला।
अस्तिकोमा चाहिँ के भयो तिनवटामा चाहिँ?
थर्ड।
थर्ड हो। ए ले बधाई छ। मेरो फोन चाहिँ विष्णुलाई चार्ज गर्नु दिएर विष्णुकोबाट भिडियो बनाउँदैछु म। कुन फोन अहिले विष्णु यो?
आइफोन।
कुन फोन? 13 Pro Max। मलाई यस्तै लागेको थियो गाइस। आयो जस्तो छ त्यस्तै त आउने हो नि। के लानुभयो विष्णुले? के लानुभयो? कसरी ल्याइदिएकोमा धन्यवाद नै छैन, के हो यस्तो छ्या।
धन्यवाद खाना पो ल्याएको। धन्यवाद खाना पो ल्याएको।
अनि
म जाँदै गर्छु है अहिले।
जानु भएको?
उही बस्ने
ल नि त, ल नि त, हामी नै आइहाल्छ अब।
आज हामीले पनि बस्ने हो कि त्यसो नआऊ।
होइन नि, भोलि फर्किहाल्ने भयो त। ल विष्णुको आँगनैभरि फुलै फुल छ, फुलै फुल छ साथीहरू। विष्णुले फुलाउनु भएको फुल। अनि यो चाहिँ म पढेको स्कुल है साथीहरू, म पढेको स्कुल। विष्णुको घर चाहिँ यहीँ नै हो। यहाँ सरहरू ब्याडमिन्टन खेल्दै हुनुहुन्छ, आउनु न जाउँ अब। सरहरू खेल्दै हुनुहुन्छ यहाँ। अनि हामी चाहिँ यो पढेको, यो दुईवटा क्लासमा पढेको।
उहाँ चाहिँ हाम्रो हेड सर है। यो ब्याडमिन्टन खेले छुएर हाँस्नु हुने चाहिँ अहिलेको हाम्रो हेड सर। अनि हामीले चाहिँ यता पढेको हो, यो क्लासमा नि हामी पढेको, यो क्लासमा नि पढेको। तर यो क्लास कुन चाहिँ थियो मैले बिर्सेँ। यो 9 थियो होला हौ, 9 क्लास थियो होला। अहिले त पुरै पुरानो भइसक्यो। अनि नयाँ सरकार बनेपछि त नयाँ नयाँ योजनाहरू पनि आएपछि अब नयाँ नयाँ स्कुलहरू पनि बनिन थाल्यो। अनि नत्र भने यहाँनिर यस्तो थिएन पहिला, यो पुरैसम्म ऊ परसम्म थियो, यो वरको फेदनेरीसम्म। अनि मात्रै उता उँधो थियो। चेन्ज छ नि अहिले। अब पहिला यस्तो थियो भनेर त अब सम्झिँदा मात्रै याद हुन्छ, थाहा हुन्छ नि होइन। अनि त्यस्तो त्यो थाहा हुँदैन। अनि अब यहाँ चाहिँ यसरी आउन पाउँदाखेरि चाहिँ म एकदम धेरै खुसी लागिरहेको छ। अनि विष्णु सरसँग फोटो नि खिचेँ अरू। अनि यता आएर
म त चाखा जान्छ कि त।
ओ हजुरबाबु लट्ठी लिएर आइसक्नु भयो खोज्न ज्वाइँ।
अब के अरे अब हेर कति राम्रो।
विष्णु मिसको घर आएको अरे, विष्णु मिसलाई नभेटिकन उतै बसेको बसेको गर्छ। अनि
म ए के एकछिन।
दोकानमा हुनुहुन्न रहेछ। अब यहाँ चोरी गर्नुपर्छ क्या, विष्णु मिसको दोकान चोर्नुपर्छ क्या हो गाइज भन्ने। हेलो साथीहरू, फेरि पनि गुड मर्निङ, स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा। अनि यो मेरो भ्लग चाहिँ हिजोदेखिको नै छ। अनि चाहिँ मैले हिजोदेखिको भ्लगलाई चाहिँ कन्टिन्यू गरिरहेको छु। अनि पछाडि देख्न सक्नुहुन्छ स्वर्ग। अनि यहाँ हाम्रो चाहिँ यहाँ दुईवटा घर छ, यहाँ एउटा अनि यो अर्को दुईवटा छ। अनि मैले चाहिँ यहाँ अहिले उठेर भिडियो बनाउन थालिरहेको छु। अनि सो अब म चाहिँ यो क्यामेरा ब्याक गर्छु, यो कस्तो देखियो। अनि यहाँ देख्न सक्नुहुन्छ अरुण खोला। अरुण खोलाको अवस्था चाहिँ यस्तो छ साथीहरू। ल यहाँ बादल लागिरहेको छ। के भन्छ, अरुण खोलामा बादल लाग्यो भने हामी चाहिँ के भन्थ्यो भने, अरुण खोलामा बादल लाग्यो भनेदेखि घाम लाग्दैन भनेर सम्झिन्थ्यौँ। त बिहान 6 बजे नै घाम आउँछ होइन। अनि जाडो मौसममा त थोरै ढिलो हुन्छ, त्यही पनि आज चाहिँ यहाँ 8:30 लगभग भइसक्यो र पनि घाम आएको छैन। घाम चाहिँ उता देख्न सक्नुहुन्छ, त्यहाँ नै रहेछ। अनि यो के भन्छ आएको छैन कि अरू बेला जस्तो। अनि जाडो जाडो नै छ, जाडो पनि छैन मलाई त खै। अब आफ्नो गाउँमा धेरै पछि आएर खुसी लागेर हो कि जाडो त मलाई त लागेकै छैन। यहाँ हल्का पातलो स्वेटर लाएर पनि भइराखेकै छ। अनि यहाँ देख्न सक्नुहुन्छ, यहाँ हाम्रो बुहारीले यहाँ पछाडि मटर रोपेको रहेछ यहाँ। अनि यहाँनिर चाहिँ यो पुरै बन्दाकोपी छ यहाँ। अनि त्यहाँ पनि मटर, यता पनि मटर मटर मटर, आलु, लसुन, छेपी त सबै यस्तो लाग्छ। अनि यो चाहिँ दाना कस्तो झ्याप्पै फलिरहेको रहेछ। अनि अरू बेला चाहिँ यहाँनिर अब अगुवा रोपाइ हुन्थ्यो र यति बेला चाहिँ अब आलु अनि यो मटरहरू सबै खाने बेला भइसकेको हुन्थ्यो होइन। अनि पोहोर त यति बेला आएर मैले आलु मटरको तिहुन तरकारी बुहारीले पकाउँदै दिँदै टन्न खाएको थियो। अनि मुला पनि यतिको हुँदो रहेछ, टन्न खाएको थियो। तर अहिले चाहिँ सबै अब पछुवा भएछ काम गराइ। अनि त्यही भएर चाहिँ अलि यहाँ भएको छैन। पारी मेरो नि यस्तै भएर सबै पछुवा भएर। अनि यहाँ चाहिँ गाइस दानाबारीमा कसै यो दानामा दाना केही फले त छैन छन् त। यहाँ बाबाले राम्रो खाले बिरुवा लिएर रोप्नु भएको, तर अब खै के भएर अब यो हेरविचार पनि होला होइन। अनि अब यत्तिकै यो हामीले छोडिराखेको त हो। अब यो यहाँ छोडेको नि हामीले 4 वर्ष भइसक्यो नि त। अनि सब यस्तो भएछ। हिजो आज भन्दा भन्दै 4 वर्ष बितिसकेको चाहिँ साथीहरू हामीले हाम्रो घर छोडेको। अनि यसो अब घरिघरि आइन्छ, खुसी लाग्छ एकदमै। यस्तो जम्मा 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 परेर दाना फलेको रहेछ हाम्रो चाहिँ। अनि यता पनि यो दानाहरू पहिलादेखि नै मसिनो मसिनो, अनि तर यस्तो झ्याप्पै झ्याप्पै फल्थ्यो कि अब मुखदार त फलेको छैन। त्यही पनि अब यसो हेर्दाखेरि त कस्तो राम्रो फलेको देख्दा चाहिँ राम्रो देखिँदो रहेछ क्या। ल यहाँ हेर्नु जस्तै ओहो हो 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 यता। अनि हेर्नुहोस् साथीहरू, हाम्रो चाहिँ ऊ त्यो पर ऊ यो डाँडासम्म हो हाम्रो यता यता। अनि त्यसपछि यो कुचो भएको भित्ता नि हाम्रै हो। अनि त्यसपछि यो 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 पर्खालदेखि यो यता चाहिँ यहाँ अर्कै आन्टीहरूको हो। यहाँनिर त्यो आन्टीहरूको यहाँ राँगा पनि रहेछ, भैँसी पनि, हामी त भैँसी भैँसी भन्छौँ, भैँसी बाख्राहरू रहेछ यहाँ। अनि ऊ यो अर्को गोठ भएको चाहिँ, यो अर्को गोठ भएकोहरू चाहिँ हाम्रोपट्टि पर्छ, हाम्रो हो। अनि यो बारीहरू पनि हाम्रो। अनि सबै बाँझोहरू जोतिसक्यो, सबै रेडी बनाइसकेको रहेछ भाइ बुहारीहरूले, मामाहरूले। अनि अब म चाहिँ अहिले उठेको, मामाहरू चाहिँ भित्र चिया खाँदै हुनुहुन्छ, चिया दिँदै थियो भाइले। म चाहिँ मोबाइल लिएर बाहिर निक्लेको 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 भएछ। हामी मेन चाहिँ तरुल खन्छौँ साथीहरू, अनि म त्यसको भ्लग बनाउँछु। बाख्रा त कराएको नि त त्यो तल के भएर टमाटर फलिरहेको छ साथीहरू, यस्तो गुरु फलिरहेको छ यहाँ। यहाँ हाम्रो पानी चाहिँ अति नै जाडो भएकोले टमाटर पनि हुँदैन, आलु रोपेको त कक्रेर बस्छ। त्यस्तो फुल फुलेको रहेछ नि मेरो फुल। यस यो फुललाई मैले रोप्नु कति तिनचोटि कतिचोटि रोपेर जगाएको यो फुल मैले रोप्यो। हाम्रो चाहिँ पहिला के अरे वस्तुहरू भेडाहरू चाहिँ मम्मीले साह्रो माया गर्ने, अनि त्यसपछि खालि यहाँनिर आँगनमा लिएर, यहाँनिर आँगनमा पहिला त यता दुबोहरू थियो सबै, अनि आँगनमा ल्याएर त्यो खोलिदिने, अनि त्यो आँगन चर्ने गर्थ्यो। त्यति बेला सबै यहाँ रोपेको फुलहरू पनि खाइदिइहाल्थ्यो, अनि त्यो फुलको यसरी मुना पलाउँथ्यो, खाइदिइहाल्ने। अनि पछि योबाट बार लाएर कति के के गरेर मैले यत्तिको जगाएको यो फुल, अनि स्टिल अहिलेसम्म पनि रहेछ, खुसी लाग्यो। अनि अहिले नै फुलिरहेको देखिरहेछ हाम्रो फुल। अनि यो चाहिँ हाम्रो फुल घर हो। हाम्रो खास घर चाहिँ यहाँ माथि हो, यो हो खास घर चाहिँ। तर यसमा अहिले कविताहरू बस्छ, कविता पनि छैन अहिले, कविताले त बिहे गरिसक्यो। अनि यहाँ कविताहरू बस्छ, अनि कविताहरू चाहिँ पहिले यहाँ बस्थ्यो नि त, अनि कविताहरू यहाँबाट सरेर गएपछि चाहिँ हामी यहाँ सरेको हो। अनि फेरि कविताहरू चाहिँ पछि लास्टमा चाहिँ फेरि यतै आएर चाहिँ उनीहरू यहाँ माथिल्लो घरमा बसेर हामी चाहिँ यो घरमा बस्न थालेको हो। त्यस्तै साथीहरू। अनि करेलाको झ्याङै मरेकै रहेछ, माया पो लाग्यो म त खन्नु त, अब खन्नु त पर्नै छ। यस्तो भएछ सबै लडेछ, थाक्रा लगाएको पनि थाक्राले धान्नु नसकेर होला। अनि यसलाई चाहिँ आज हामी खन्ने भन्ने कुरा छ। यो निभारा नि कत्रो ठुलो भइसकेको छ नि, यत्रो बाबाले रोपिरहेको थियो। यस्तो छ साथीहरू। बुहारीले चाहिँ यहाँ चारो पकाउँदैछ सुँगुरलाई। फुल बाँसघारी ऊ त्यो उता ऊ त यो डाँडा चाहिँ कतिकै। अनि यो उँधो गाउँ छ। भाँडामा जियो गाइस सँग लाग्दैछ तिहारमा सर परेर।
त्यही भलिबलै मात्र होइन। त्यो तिनवटामा भएको त्यही खेलाइ के हुने काम छ। त्यो ठुलो त यो
कराई खै अर्को कराई छैन, यो मात्रै हो।
गाउँघर घुमिराख्नु।
कति लाग्छ र त्यहाँ गएर आउनुमा? 2-3 घन्टा, 2-3 घन्टा हो।
3 घन्टा किन लाग्छ?
त्यति पनि लाग्दैन नि। ओख्रे बोसु त्यहीँ त हो।
भोलि त्यो जाने हेरी।
माइजूहरू पनि भेटिराख्नुहुन्छ माथि। अब यहाँ माइजूहरू आउँदै आउँदैन। आइदिनु ए ए हौ। अहिले उठ्यो? अहिले उठ्यो भुकुले? भुकुले अहिले उठ्यो? यता हेर्न, यता। इधर देखो, इधर देखो, इधर देखो, इधर। यता आऊ, त्यता होइन, उता।
यहाँ खासै फलेको।
यो त करेलै अझै कस्तो
फेरि हरायो।
तेरा। हामी चाहिँ अब तरुल खन्नु भनेर आएको, तरुल कति निकाल्छौँ। ए ए
मासु देऊ, मासु मासु।
ए तरुल भन्नु त हामीलाई। ओके ओके भन्, ओके भन्। त्यो भातहरू निकाल्नुपर्छ हौ। यो घरको माथि म होइन। ज्वाइँ पनि काको काको, आमा पनि काको काको, बिहान पनि काको काको। म मात्रै घरको मान्छे त। मेरो राज चल्छ यहाँ, मेरो राज। अनि परेन त यहाँ गुरुङहरू पहिलाको मुखियाहरू भन्नु थाहा छैन। मुखिनी आमा त म त मलाई मुखिनी आमा भनेर ढोग्नु यहाँ। मुखिनी आमा त म त मलाई मुखिनी आमा भनेर ढोग्नु यहाँ। ए।
पधारिए भन्नुहोस्। ल तरुल निकालिहाल है ज्वाइँले फेरि। होइन हौ, तरुल त्यत्रो माथि आउँछ कि क्या बारा, कति खन्नुपर्छ त। ए बाबाले फोन गर्नुभयो। ल है यहाँनिर लामाले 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 लामिछानेको घुरेनमा आएर तरुल खन्दैछ।
तरुल छ कि निवेन भाइ?
खास म तरुलै मैले निकालेको छैन अहिलेसम्म।
यहाँ त छ जस्तो लागेन मलाई पनि।
हामीले त कति निकाल्छ है पहिले त।
खन्नु त तिमीले आएर
सन्तोषले पर एकचोटि हौ ती खन्दाखेरि नै कस्तो मजाले यत्रो डल्ला फक्लक्कै निकालेको थियो यहाँनिर।
बोट पनि हुनु पऱ्यो नि त।
यता आउँदा त राम्रो खालको माटो रहेछ, यता त पक्कै छैन नि।
बाबा फोन गर्नुभएको थियो मेरोमा, गइ पो गयो त। ल ल यी आवाज यत्रो भइआएको क्या मोबाइलको त। स्पिकर बनाउनु नि मामा,
अब फोनै म बन्दा
स्पिकर बनाउनु त कति पनि लाग्दैन होला हौ।
के भनेर अब
बाबाले फोन गर्नु हुने अरे।
माथि त हुँदैन।
थियो त अनि उमा यहाँ तरुल खन्नु आएको, तरुलले भेटिँदैन क्या हो। तरुल खन्दैछु यहाँ, खोइ अहिले खन्नु थालेको। हजुर दिन यहाँनिर धुमा धुमा छ, उयो धुमा धुमा भन्दा नि सेप।
है हान्ने जस्तो लागिरहेको
घाम लागेको छैन, घाम त अलिअलि उयो आएको छ, सबै कुहिरोले ढाकेको छ। तरुल रहेछ, ए तरुल रहेछ, तरुल भेट्यो बाबा, अलिकति खनेको तरुल भेट्यो। टाढो खनेको अनि मामा बिहान ज्वाइँ म छु नि त।
तर खन्दा खन्दा पास भएकोले के
अँ यहाँ पर पर खनेछ नि, 1 मिटर क्या 2 मिटरै परदेखि खनेछ। भोलि भोलि फर्किने। आज मामाले यहाँ तिमीहरू बिहान त तिमी तरुल खनिहाल्छौ नि, ज्वाइँ लगेर म जाने कुर्दुम जाने भनेर सानो होइन, यहाँ फेरि कराउँदा कराउँदा बसेको त।
दुईटा पो हो कि हौ,
दुइटा छ त, दुइटा होइन तिनवटा।
तिनवटा छ।
उतापट्टि पनि छ।
उ यहाँ त उता भित्तामा एउटा, यहाँ एउटा, यहाँ।
यहाँनिर हाल्नु
तरुल भेट्यो साथीहरू, तरुल भेट्यो। मामा यहीँ हुनुहुन्छ हौ? हौ थाहा छ हौ, थाहा छ क्या, थाहा छ होइन र, थाहा छ सबै। हाँस्दैछ बिहान। तपाईँ बोल्नु रे। फाइनली तरुल भेटियो, ठुलो ठुलो भेटियो।
हेलो हेलो दुईजना
अनि भात डल्लो डल्लो हो।
अच्छा अनि घुम्नु भनेर
तरुल छैन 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 भन्दै यहाँ खन्नु आएको बिचरा, उसको उसले पनि इखैले पनि फलेको रहेछ तरुल त गाँठ्यो।
त्यो बाख्रा दिएको त्यत्तिकै के अरे कोठाउँदै लगाएर त्यो कोठाउँदै के हो उसको बकेट हाल्दै लगाएर पुग्यो।
यति खन्दै भेट्यो। ए ऊ सजिलो ल्यायो त। यो चाहिँ ठिक हुन्छ नि त नि, छोटो पनि रहेछ, टक्क सजिलो हुन्छ यसले चाहिँ।
अरू छ होला तपाईँ घरमै हो?
लामाले फाल्छ, लामाले।
के थाहा कसरी हुन्छ त म त्यो कोठाउँदै भने तपाईँले सम्पर्क गर्छु है म।
पोहोरको तरुल हेर्छ, तरुलहरू जरा त्यहाँ तरुल थिएछ पोहोर। यता अलि भत्काउन न,
उताको भर्खर यहाँबाट भर्खर
बेलुका फाल्नु तपाईँले पनि
अनि पढ्ने मान्छे बेला काम छैन।
उयो फाल्नुहुन्छ नि त, हो त्यसो नगर्नु।
तिमी त मात्रै खतम छ भान्जी। म कराएर मान्छेलाई दिनु है।
म मुखिनी हो भनेको अघिदेखि गयो मामाले फेरि नटेरेर। बिहान उदो उदो अलि भएको छैन, उदो मजाले निकाल प्याट्टको भन्दाखेरि यत्रो राम्रो तरुल।
यो क्यामेराम्यानदेखि म झ्याउ लाग्यो।
तरुल साथीहरू, यता देखा, यता देखा न, फोटो खिचौँ।
ए यो
तरुल हेर्नु साथीहरू, ल हाम्रो पहिलो तरुल यो। ओ my God, यहाँ चाहिँ छैन होला भने कि यत्रो दामी तरुल रहेछ गाँठे।
अर्को
अब यहाँ फेरि दुइटा रहेछ। ऊ ओहो विनोद गुरुङ, आज तरुल खानै पर्यो मजाले।
अझै रहेछ।
आयो। आमामामामा। यो त नि 3 केजी चाहिँ छ, 300को तरुल। साथीहरू, साथीहरू, तरुल, हाम्रो तरुल। ल साथीहरू, यस्तो तरुल फलेछ हाम्रो गुरेनमा।
तर डल्लो डल्लो रहेछ।
मामाले ऊ कटाउँदैछ नि त, त्यो उता हाल्ला नानी फलिरहेछ नि त, उता पनि होला यहाँ। होसियार, एकदम होसियारपूर्वक। ल साथीहरू, तरुल फल यसरी फल्दैन, यसरी फल्दो रहेछ। तपाईँहरूलाई छैन त हौ। ल यो दोस्रो होइन, के हो यस्तो यो? यति देखाउनु त खै।
के बनायो तरुलले?
होइन, के तरुल यस्तो यो? त्यतिकै टपक टपक लिएर राखेको जस्तो त नि। त्यसमा पनि होला है। यो सुरुवाती चरण हो, अझै छ। अब भित्रभित्र छ साथीहरू। ल साथीहरू, यस्तो तरुल कहाँ देख्नु भएको थियो ल भन्नुहोस् त। म्याउ। ए यहाँ आइज है, यहाँ बिलु त त्यहाँ माथि पर्न। पहिलो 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 तरुल, यो दोस्रो, यो तेस्रो है।
कराएर नि।
यो सुरुवाती चरणमै निक्लेको हो यो तरुल। होइन, आज यो लामा गाउँको करङ्गी लामाले थप्यो। अब साला नि जहिले आउँछ म तरुल खन्नु। माटोभित्र लगाइदिन्छ त झन्। डल्लो डल्लो नि त सबै हो।
मेरो 10 कुरा नगर न है।
अँ अहिले म देखाइदिन्छु भिडियो। अनि त्यसो भनेको अनि त्यहाँदेखि हुन्छ अरे। लु फेरि आयो अर्को डल्लो तरुल।
अर्को पनि छैन भाइ मुनतिर?
छ यता अहिले न दाइ, खै यहाँले त।
त्यता खन्नुपर्छ खै त भाइ यता।
यता यता उता दिनु पर।
यहाँ हातमा दिनु छैन।
फेदमा राख्नुपर्छ अरे क्या।
अनि फल्छ अनि भेट्छ अरे।
तर
आहा लु यहाँ कति केजी?
अस्ति मैले पत्तै लगाएको।
10 केजी त आइसक्यो यहाँ।
मैले अस्ति मङ्गलबार लागेको थुक्के माइजूलाई
सेर ढालाहरू मामाको।
एउटै मामा त 4-5 किलोभन्दा धेरै छ एउटै।
अनि यो एउटालाई उ त्यो
केजीको कसरी अरे मामा यो?
100 रुपियाँ केजी।
100 150।
100 रुपियाँ केजी? 150 रुपियाँ केजी?
अस्ति अनि माइजूले त गरेको एउटाको 400 अरे।
ए कोदाली खै भाइ, एकैछिन म तानिदिन्छु म ल।
अनि
तर यो सानो त लामो छ अलिक।
अलिक सजिलो।
अनि यो अब कति छ यहाँनिर? लगभग 1100-1200 भइसक्यो।
यो त घाटा न मलाई दिनु पऱ्यो नि मजदुरी।
ए अघि त रक्सी खाएको थियो, के हो त त्यो चाहिँ?
त्यसरी हुँदैन, खुकुरी र हुनुपर्छ।
ए ल म अर्को
त्यही हो, धेरै गनगन नगर।
होइन होला।
कसले भन्दा तपाईँले चाहिँ लु फलेको रहेछ के चाहिँ अस्ति मैले पत्ता पाइनँ।
त्यही त मामाको शिर ढल्यो भन्दैछ त्यहाँ।
मागेको बेला म कहिले सुनेको थिएँ।
मामाको शिर ढल्यो। त्यसकै उ आएको रहेछ नि त्यो उताको पनि। माथिबाट झार्छ माथिबाट चाहिँ।
आएर।
पोहोरको झ्यास। अहिले चाहिँ भात खाएर टक्कसँग यहाँ आराम गरेर बसिरहेको छ साथीहरू। भाँडा चाहिँ यहाँ छ। सिज अस्मिता माई के भन्छौ, के भन्छौ सिस्टर? ऊ चाहिँ मामालाई ठिक्क झर्दो रहेछ अनि भेट्नु पर्यो भनेर आऊ है भन्नु पर्यो भने त ठिक्क उभैदेखि झर्दो रहेछ। अनि आउँदा आउँदा यहाँ निस्क भनेर चाहिँ बोलाएको।
ब्लग सुरु गरेको।
मैले हिजोदेखि सुरु गरिरहेको छु, तर आज दिन नराम्रो भएकोले एउटै राम्रै आएको छैन। त्यस्तो पर्यो साथीहरू कुरो।
मेरो घरको भारी पनि देखाइदियो।
ए अँ, अस्मिताले चाहिँ उहाँ घर लिएर आएको रहेछ।
सानो छोरो, सानो छोरो।
बनायो ल छिटो न।
तिमीले कहाँदेखि देखाइरहेको छौ?
पछाडिबाट देखाइरहेको छु नि मैले।
कहाँदेखि भनेको कहाँ तलैदेखि देखाइरहेको होला।
होइन, यति मात्रै देखेछ, यति उँभो मात्रै देखेछ, यति देखेछ।
मेरो लुगा के भन्नु अरे, के भन्नु अरे?
अब छिटो भन न, हेलो भन न।
हेलो, म पनि आस्थाको के हो भ्लगमा देखा परे।
भ्लगमा आएँ। अस्मिता घरको भएर चाहिँ यहाँ छ।
थोरै ठुलो छैन होइन।
फोन आयो तिम्रो कुटुटु गर्दै। अनि अब हामी चाहिँ एकछिन गफ गरेर उसको पनि घरमा कोही छैन अरे, अनि जान्छ घर।
म त आस्थाको भ्लगमा स्वागत हुँदैछु भनेर आस्था पनि आएको रहेछ नि त।
अनि म पनि को हो? हेलो सुशीला जेठी दिदी। अलिकति ल्याउ न। साउन्डै छैन त कान्छी, सानो छ त, फुल भएर न। अब चाहिँ भन भन।
हेलो, आस्थाको भ्लगमा स्वागत छ मलाई।
ठिक्क ऊबाट झर्दैछ भने अनि लु त्यसो भए अनि यता निस्केर जाऊ न भनेर अनि बोलाएको त।
आमा, भ्लग बनाउँदै।
अनि यहाँ राख है, म तरुल देखाउँछु सुशीलालाई।
अनि यसो भएर त क्यामेरा निकाल न फलेको त।
हजुर।
तिमीलाई तरुल देखाउँछु म, हेर
तरल ओइ इस्कुसको जरा नदेखाउ न, नदेखाउ।
क्या खतरा फलिरहेछ यहाँ।
कति धेरै फलेछ, कहाँ खनेको?
उपर उपर कटेर छेउमा।
आमा नि, कति धेरै फलेछ नि।
एकछिन म आउँछु।
टोमेटो।
के भनेको अरे? ल पक्रेर। साथीहरू, यो चाहिँ र यो हाम्रो तरुल यहाँ घरमा लिएर यिनीहरू चाहिँ राखिसक्यौँ। अनि फेरि बिहानले पर खन्दै थियो नि त, अनि अब डोको लिएर आऊ है लिनु भन्नु मलाई, कति खन्यो त्यसले। अनि म चाहिँ यहाँ फेरि अब यहाँ डोको बोकेर लिनु जाँदैछौँ। Let's see, हेरौँ। मैले चाहिँ मकै छडाउँदै थिएँ अहिलेसम्म, अस्मिता पनि अहिलेसम्म बस्यो, गफ गऱ्यौँ मऱ्यौँ। अनि मकै पनि छडायौँ दुईजनाले एकछिन, अनि यसो उ गयो। अनि अब चाहिँ म फेरि पनि त्यो मकै सकै सबै छोडाएर अहिले नि डङ्गोर निक्लेछ, यत्रो निक्लेछ। आमा परसम्म खनिछ नि त। यता पनि भेट्यो
अब त जरै पल्टिन आँट्यो। दिन आप्पै झर्दा जमिनको कोटा।
हेर, उता सबै कोटा गर्छ नि त। ए यत्रो कोठाइछ यसले, पर पर परसम्म कोठाइछ। अब यहाँनिर झ्याप्पै ऊ हालिदिएपछि हुन्छ। लु आज भक्कु खानुपर्छ उसिनेर,
अझ पुग्छ होला,
पुग्छ अब त।
ठुल्ठुलो हाल्नु चाहिँ मसिनो।
फोन यो मसिन चाहिँ हाल्नुपर्छ, हालौँ है अब। ल त भिडियो गर हाल्छु। ओहो भातिन्छ। अब यहाँ होस गरेर लाउनु पर्ने हुन्छ। मसिना चाहिँ हामी खान्छौँ गाइस आज, ए साथीहरू, आज यता पकाएर खाने हामी। अनि ठुलो ठुलो छ नि।
यहाँ थियो, तिमीले त जुटाएको नै ट्याक्कै म तपाईँले कोटाउँदा।
छ भनेको मलाई नपत्ताले त। यहाँ एक डोको, एक डोको त होइन, आधी डोको छ यहाँ। सबै गरी एक डोको तरुल आज निक्ले साथीहरू। हाम्रो आधी चाहिँ घरमा लगिसक्यो, अनि आधी चाहिँ यहाँ लाँदैछु। यहाँ खनेको हामीले तरुल चाहिँ हाम्रो कटेरो हो। अनि यहाँ हामी यसलाई चाहिँ एकछिन ओभानो पार्नुपर्ने हुन्छ त्यहाँ राखेर, अनि त्यहाँदेखि भरे फेरि पकाएर खानुपर्ने हुन्छ सबैजना भेला भएपछि। तरुल चाहिँ यहाँ नि यत्रो आयो, अनि यहाँ यत्रो छ। अनि अब चाहिँ यो डोकोको पनि म निकालेर यहीँ राख्छु। ल घर भत्किने हो। तरुल चाहिँ यहाँ छ। फाइनली हाम्रो तरुल चाहिँ यस्तो भयो, यति धेरै भयो। तर यहाँ त थोरै देखिँदो रहेछ, यहाँ भुइँबाट हेर्दा। मैले यहाँ फेस टु फेस हेर्दाखेरि चाहिँ एकदमै धेरै छ साथीहरू हाम्रो तरुल। अनि यस्तो धेरै तरुल आउँछ भने त हामीले सोचेकै थिएन साथीहरू। तरुल त थमेल खिच्छु ल। मेरो चाहिँ फोनको चार्ज सकिएको छ। अनि हाम्रो घरमा चाहिँ अब यो फोनको चार्जर मिल्ने उ छैन कि प्लगहरू छैन, अनि त्यही भएर म चाहिँ यहाँ माथिल्लो घर जाँदैछु फोन चार्ज गर्नुको लागि। के गर्नुभएको बडा बाउ? के गर्नु? ए घर राख्नु ल, यहाँ राख्नु ने। ए रक्सी खान आउनु, रक्सी खान आउनु। म रक्सी ल्याइदिएको छु बडा बाउलाई।
विचार गर्दाखेरि त म चाहिँ अब 5 वर्षपछिको भेटघाट हो, अनि भित्रै सुत्नुभयो।
ल हाम्रो चाहिँ तरुल पाके साथीहरू, तातो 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 तातो। सन्तोषले चाहिँ हेरेर त्यहाँ हेर्दाखेरि हेर ढोक्ने ल्याएको
अनि एउटा ज्वाइँ बनाउँदा
तरुल खाने हो अब हामी।
नाच्नु लागिरहेको छ र मात्रै हो होइन।
अलि भन्नु, अलि भन्नु, के के भन्ने?
यो चाहिँ मलाई मन परेन खालको चाहिँ हाम्रो
तरुल चाहिँ फेरि यसदेखि लिएर कत्रो सामान रहेछ अनि के भयो।
त्यही त सानोदेखि ठुलो ठुलोसम्म छ।
साउकार हुनुपर्छ तातो।
यस्तो यस्तो कान्टेदेखि
अब कान्छी मान्छेले एकदम जान्छ र
यो त यही भयो नि। जहाँ त म त मरै खान्दिनँ।
तर यो कार्यक्रममा कान्छीले जाँदै सम्झिनेसँग त हात पारै पो खेल्नुपर्छ त।
तिमी म त्यहाँ तिमीले रिस त मर्नु होला।
सम्झिने हो भन्ने
पछि तिमीले पनि ठाउँमा म देखिहाल्छु।
अब यस्तो हो नि त।
बाँचिरहेको कि
अब परी गयो तरी गयो सकिगयो त, भयो त,
फोन गरेर त यस्तो गर्छु
कति कथा गरेको त होइन।
मिस्टेक भयो त।
पर्दैन।
जसरी
फोनै बन्द भयो त, मैले फोन गरेँ त
सम्झिने आइगयो परिगयो टरीको टराएरै छाड्यौ। धन्यवाद, गर्व।
भोलि पर्सि पख के हुन्छ अब छोरी 12।
हेलो साथीहरू, फेरि पनि स्वागत छ तपाईँहरूलाई आज मेरो तेस्रो दिनको एउटै भ्लगमा। अनि आज यहाँ देख्न सक्नुहुन्छ ऊ पर हाम्रो घर। अनि आज हामी चाहिँ फर्किँदैछौँ। यहाँनिर हाम्रो लुगाको पोका छ, यहाँ रक्सी पर सन्तोषहरूकोमा दिने हो, कसैले बोकेको त्यहाँनिर चाहिँ छैन। सो त्यही भएर अनि यहाँ पछाडि सोला भिरेर हामी हिँड्यौँ। अब अनि पर एउटा धोको त लगिसक्यो। अनि चाहिँ हाम्रो लास्ट कपडा डाँडा। अनि अब फेरि कहिले आउने कहिले आउने थाहा छैन। यसो लाग्यो अब सबै कुरो लगेर छोडेर अघि भिडियो गर्नै पाएन। अनि सो अहिले चाहिँ गर्दैछु यहाँ एकैछिन भए पनि। अनि चाहिँ त्यही हो साथीहरू, अब भरे भरे अलिअलि गर्छु होला। साथीहरू फाइनली अहिले चाहिँ हामी हेर्दा बेसी उक्ल्यौँ। यो तल हेर्दा तल पुलदेखि यहाँ माथि आउने बाटो चाहिँ एकदमै धेरै कच्ची छ कि बाइक सिङ्गल नै उकाल्न पनि एकदम चर्को पर्छ। अनि तरुलको भारी चाहिँ एक धोक्रो छ क्या त्यहाँ अगाडि विरोधले बोकेर लाँदै हुनुहुन्छ। अनि त्यही भएर म चाहिँ तल पुलदेखि चाहिँ यसो यो मात्रैको कुम्लो बनाएर अनि यहाँ टाउकोमा बोकेर आएँ। अनि बिना चाहिँ उताबाट गाडी घुमाएर पर गाडी लिएर राखिराखेर फेरि मलाई लिन आउनु भएको यहाँ तेर्सोसम्म। म त्यहाँ त आइसकेको थिएँ। अनि अब फेरि जाँदैछौँ। गर्मीले झन्डै मऱ्यो साथीहरूमा। अनि सो त्यही हो साथीहरू। अनि अब तपाईँहरूसँग म बिदा पनि माग्छु, किनभनेदेखि अब यहाँभन्दा अब म भिडियो बनाउँदिनँ, मेरो भिडियो अति नै लामो भइसक्यो। एडिट गरेर बनाउँदाखेरि पनि धेरै नै लामो होला जस्तो छ। मेरो सपोर्ट पनि गरिदिनु कि त्यहाँभन्दा उँभोको। सो त्यही भएर चाहिँ अब बिदा माग्नु पर्ने हुन्छ। अनि अब चाहिँ म एकैचोटि अब कसरी लगेर गएको भिडियो बनाउँछु। त्यही हो साथीहरू, यति भन्दै अब आजको लागि चाहिँ यति नै, मेरो गाउँको भिडियो माइतको भिडियो यति नै भन्दै सबैजनाबाट बिदा लिन चाहन्छु। Bye bye, see you next vlog.